भारत आईसीसी एक दिवसीय महिला क्रिकेट विश्वकप 2025 को सेमिफाइनलमा पुगेको छ। लीग प्रतिस्पर्धामा न्युजिल्यान्डलाई 53 रनले हराउँदै भारतले सेमिफाइनलमा स्थान बनाएको हो। मुम्बईको केडीवाई पाटिल स्टेडियममा भएको खेलमा पहिला ब्याटिङ गरेको भारतले 49 ओभरमा 3 विकेट गुमाउँदै 340 रन बनायो। भारतका स्मृति मन्धना र प्रतिका रावलले शतक प्रहार गरे। प्रतिकाले 122 र मन्धनाले 109 रनको शतकीय पारी खेले। त्यस्तै जेमिमा रोड्रिग्सले 76 रन बनाइन्। वर्षाको कारण खेल 49-49 ओभरको बनाइएको भए पनि तर फेरि पानी परेपछि न्युजिल्यान्डले 44 ओभरमा 325 रनको लक्ष्य प्राप्त गरेको थियो। लक्ष्य पछ्याउने क्रममा न्युजिल्यान्डले 44 ओभरमा 8 विकेट गुमाउँदै 271 रन मात्र बनाउन सक्यो। भारतका रेणुका सिंह ठाकुर र क्रान्ति गौडले दुई दुई विकेट लिए। यो जितका साथै भारत अस्ट्रेलिया, इङ्ल्यान्ड र दक्षिण अफ्रिकापछि सेमिफाइनलमा पुग्ने चौथो टिम भएको छ। न्युजिल्यान्डसहित श्रीलङ्का, बङ्गलादेश र पाकिस्तान बाहिरिएका छन्। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरेको एक दिवसीय महिला विश्वकपको सेमिफाइनलका खेल आउँदो 12 र 13 गते तथा फाइनल खेल 16 गते हुनेछ।